नेपालको संविधान र कानुनमा क्रमिक रूपमा अधिकार र समानताको विषयवस्तु व्यवस्थित हुँदाहुँदै आएका छन्, तर यसको व्यवहारिक र कार्यान्वयनलाई अझै प्रभावकारी बनाउन जरुरी छ। हाम्रो संविधानले खास गरी राज्यको मूलधारभन्दा बाहिर रहेका जाति, वर्ग, क्षेत्र, समुदायका लागि राज्यका सबै निकायमा यथासम्भव समानुपातिक समावेशिता र आरक्षणको सुनिश्चितता गरेको छ। यही मान्यतालाई आत्मसात गर्दै हामीले दलित आयोग जस्ता संवैधानिक संस्थाहरूको गठन गरेका हौँ। यसका बावजुद दलित वर्गलाई राज्यका निकायहरूमा समान र सहज पहुँच स्थापित गर्ने सवालमा अझै पनि चुनौतीको विषय रहेको छ। त्यसतर्फ गम्भीर समीक्षा गर्दै राज्यले पहलकदमी लिन उत्तिकै आवश्यकता छ। यसमा ढिला सुस्ती गर्नु हुँदैन। राज्य र राज्यका मुख्य अङ्गहरूले सामाजिक रूपान्तरणको माध्यमबाट समतामूलक समाज निर्माण गर्न राष्ट्रिय रूपमै दृढ अठोटका साथ अघि बढ्नुपर्ने हुन्छ। सदियौँदेखि उपेक्षित उत्पीडित वर्गको राज्यमा समान हक र पहुँच बिना समृद्धिको नारा दिएर मात्रै देश अघि बढ्न सक्दैन। एउटा सामाजिक र सांस्कृतिक रूपान्तरणको मुद्दालाई व्यवहारिक कार्यान्वयन गर्न सरकार, राजनीतिक दल, दलित वर्ग समुदायसँगै सिङ्गो समाज एकाकार भएर लागेको घटना मात्रै अपेक्षाकृत लक्षित हासिल गर्न सम्भव हुने कुरा मेरो मान्यता छ। तब मात्रै हामीले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान र त्यसले अगालेको शासन व्यवस्थाप्रति उत्पीडित समुदायको विश्वास र भरोसा बढाउन सकिन्छ। समुदायको हक अधिकार रक्षाका लागि पहलकदमी लिएको कुरा यहाँ स्मरण गराउन चाहन्छु। मेरो नेतृत्वमा बनेको सरकारले 58 साल असार 32 गते तत्कालीन प्रतिनिधि सभाको बैठकमा 8 बुँदे आर्थिक सामाजिक रूपान्तरणको घोषणा मार्फत जातीय छुवाछुत र भेदभाव जस्तो विभेदकारी नीतिलाई व्यवहारबाट नै अन्त्य गर्ने घोषणा गरेका थियौँ। सोही अनुरूप 58 साल चैत 6 गते सरकारले दलित समुदायको पक्षमा सरकारी संयन्त्रको रूपमा राष्ट्रिय दलित आयोग गठन गरेर राज्य पक्षबाटै दलितहरूको समस्या समाधानका लागि संस्थागत संरचनाको सुरुवात भएको हो। तत्पश्चात भेदभावरहित समतामूलक न्यायपूर्ण समाज निर्माणका लागि थुप्रै प्रयासहरू गरिए पनि यसका समस्या गुनासाहरूको सङ्ख्या घटेको छैन। दलित वर्गको हक अधिकार र समावेशिताको विषय दलित समुदायको मात्रै नभएर गैर दलितको पनि प्रमुख सरोकारको विषय हो भन्ने कुरामा हामीले मनन गर्नुपर्दछ। दलितहरूको हकहित स्थापित गर्न राज्यका निकायमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने समताको आभास दिलाउन सकिएन भने संविधानको सफल कार्यान्वयनमा चुनौती खडा हुनेछ। न्यायका लागि उठाएका जायज मागहरूको समयमा उचित सम्बोधन गर्न सरकार, राज्यका निकाय, राजनीतिक दलहरूको गम्भीरता आवश्यक छ। त्यसबारे मेरो दल नेपाली काङ्ग्रेस गम्भीर छ।
विभेद र उत्पीडनको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने संविधानको लक्ष्य र सङ्कल्प पुरा गर्न म र मेरो पार्टी नेपाली काङ्ग्रेस पूर्ण प्रतिबद्ध छ। जसको सानो उदाहरणका लागि रूपमा हामीले पार्टीभित्र अपनाएको समावेशी समानुपातिक प्रतिनिधित्वको सिद्धान्तमा आधारित कदमजम व्यवहारिक कार्यान्वयनको हेर्दा पनि हुन्छ। अन्त्यमा उत्पीडित समाजको समुदायको हक अधिकार रक्षार्थ खडा भएको यो संस्था र यसमा आबद्ध सबै वर्ग समुदायको आशा भरोसा यथाशीघ्र सपना सफलता पाओस्।